आज मैले तपाईहरुलाई विशेष गरी जुन असैको असै इन्सपेक्टरको जुन बेरिङ परीक्षा कस्तो हुन्छ, बेरिङ फिजिकल मेडिकल परीक्षा कस्तो हुन्छ त्यसको बारेमा विशेष चर्चा गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रहरी सहायक निरीक्षक अर्थात् असैको बेरिङ परीक्षा हुँदैछ। बेरिङ परीक्षामा तपाईहरुको विशेष गरी त्यो परीक्षामा जुन तपाईहरुलाई के चेक गरिन्छ भन्दाखेरि तल सामान्य भाषामा भन्नुपर्दाखेरि पैतलादेखि माथि शीर्षमा चेक गरिन्छ है। जस्तो तपाईको पैतला भन्दाखेरि पैतलाको जुन तपाईको खुट्टाको नङदेखि हैन औँलादेखि माथि तपाईको कपालसम्म चेक गरिन्छ। त्यो भन्नुको मतलब मैले तपाईलाई मोटामोटी एउटा सर्टकटमा भने, तर त्यहाँ विस्तृत रूपमा पनि हामी जानेछौँ। त्यो चेक गरिसके तपाईहरुको पास मार्क्स कति हो र बेरिङ पछि के हुन्छ त्यो बारेमा पनि बताउनेछु मैले तपाईलाई। सकेसम्म तपाईहरुले स्पोर्ट सुज लाउनु होला हैन, स्पोर्ट खाले एउटा जुत्ता लाउनु होला र हाफ प्यान्ट लाउँदा एकदम बेस्ट भयो केटाहरूको तुलनामा, केटीहरूको तुलनामा। सकेसम्म ट्र्याक सुट लाउँदा नि भयो, ट्र्याक र टी सर्ट लाउँदा नि भयो, जर्सी अथवा र कुर्ता सुरुवाल लाउँदा नि भयो, तपाईँलाई के सहज पर्छ त्यो लगाउनु होला विशेष गरी केटीहरूको तुलनामा। र केटाहरूले के लगाउनु होला भन्दाखेरि अब त्यसमा तपाईँलाई जिन्स प्यान्ट लगाएर त दौडिनै मिल्दैन हैन, तपाईँहरू सहजै सकिँदैन पनि। त्यो भएकोले गर्दाखेरि तपाईँलाई कुन कस्तो खाले कपडा सहज हुन्छ मेन कुरा त्यो लगाउनु होला। बेरिङ चेक गर्दाखेरि तपाईँले केटाहरूको तुलनामा चाहिँ माथिको कपडा सबै खोल्नुपर्ने हुन्छ र तलको पनि हाफ प्यान्ट बाहेक सबै खोल्नुपर्ने हुन्छ हैन। बेरिङमा तपाईँहरूको अनि निलक चेक गरिन्छ हैन, तपाईँको घुँडा जुत्छ कि जुत्दैन त्यो कुरा पनि हेरिन्छ। त्यो भएकोले गर्दाखेरि त्यसमा अब तपाईँहरूले विशेष ध्यान दिनु होला हैन। निलक कतिपय अलिकति थोरै नर्मल्ली मान्छेहरूको जुतिरहेको हुन्छ, तर थोरै त्यसमा उभिँदाखेरि कस्तो खाले तरिकाले उभिने त्यही अनुसार पनि तपाईँहरूको त्यहाँ भर पर्छ। अब हामीले तपाईँको तल औँला ठिक हुनु पर्यो हैन, त्यसमा दागहरू सानो हुनु पर्यो, धेरै असामान्य दाग हुनु भएन। सानोसम्म छ भने त्यसमा एक्सेप्ट भइ नै हाल्छ हैन, तर अलिकति हेर्दाखेरि असामान्य जस्तो छ भने त्यहाँ दाग चाहिँ एक्सेप्ट हुँदैन है। दाग भन्नुको मतलब तपाईँको जुन खुट्टामा काटिएको पनि धेरै ठुलो छ भने त्यसलाई लिँदैन हैन, त्यो कुरा ख्याल गर्नुहोला। र अर्को कुरा निलकको कुरा एकदमै महत्त्वपूर्ण कुरा भइहाल्यो, त्यो कुरा पनि तपाईँले हेर्नु जरुरी छ। र तपाईँहरूको जुन कम्मरभन्दा माथि कुनै शरीरमा केही ट्याटो स्याटो हान्नुभएको छ भने त्यसलाई पनि बेरिङबाटै आउट गरिन्छ हैन, त्यसमा एक्सेप्ट हुँदैन। र तपाईँहरूको अलि हदै अलि ठुलो जन्मजातभन्दा पनि के दाग छ भने त्यो दागलाई पनि तपाईँहरूको त्यहाँ एक्सेप्ट हुँदैन हैन। त्यहाँ पछाडि अर्को कुरा कुन कुरा चाहिँ त्यहाँ एक्सेप्ट हुँदैन भन्दाखेरि जुन तपाईँहरूको हात खुट्टा बाङ्गो चाहिँ हुनु भएन है, पैतला धेरै चाख्लो चाहिँ हुँदैन, चौडा चाहिँ हुनु भएन। र त्यहाँ अर्को कुरा के हुनुपर्छ भन्दाखेरि हात जस्तो सिधा गर्दाखेरि सामान्यतया अलिकति बाङ्गो हुन्छ नि कसैको, त्यस्तो खाले हुनु हुँदैन। त्यो भयो भने चाहिँ सिधै त्यहाँ एक्सेप्ट हुने कुरा हुँदैन हैन, रिजेक्ट नै गरिदिन्छ, बेरिङबाटै आउट गरिदिन्छ। बेरिङबाटै आउट भइसकेपछि त्यहाँ फिजिकल गर्न पाइँदैन, फिजिकल नगरेपछि मेडिकल पनि हुँदैन हैन। रह्यो कुरा अब तपाईँहरूको हातको कुरा रह्यो र आँखा तपाईँहरूले दायाँ बायाँ आँखा एउटा आँखा झिम्क्याउन अथवा चिम्लन सक्नुपर्छ है, आँखा चिम्लन सक्नुपर्ने हुन्छ। र तपाईँहरूको झट्ट हेर्दाखेरि अनुहारमा दागहरू नभएको होइन, कतिपयको डन्डीफोर पनि धेरै अस्वाभाविक चाहिँ नभएको हुनु पर्यो होइन। दाहिने हात बायाँ हातमा, विशेष गरी दायाँ हातमा चाहिँ तपाईँको कसैको औँला पलाएको हुन्छ, त्यस्तो चाहिँ हुनु भएन होइन। र अर्को कुरा तपाईँहरूको जुन दायाँ हातमा जस्तो कसैको यो औँला चाहिँ अलिकति बाङ्गो हुन्छ कि होइन, यो चाहिँ बाङ्गो हुन्छ, यो चाहिँ हुनु भएन, किनकि यसरी स्यालुट हान्दाखेरि चाहिँ यही देखिन्छ नि त। देब्रेसम्म चाहिँ एक्सेप्ट हुनसक्छ थोरै छ भने चाहिँ, तर दायाँ हात चाहिँ बाङ्गो छ भने त्यस्तो एक्सेप्ट नै हुँदैन कि है, त्यो कुरा एकदम ख्याल गर्नु होला। र अर्को कुरा तपाईँहरूले त्यहाँ दाग नै भइ नै हाल्यो होइन, दागको कुरा भइ नै हाल्यो, हातको कुरा नै भइ नै हाल्यो। अनि कपालको कुरा है, तपाईँहरूको कपाल फुलेको छ भने त्यो एक्सेप्ट हुँदैन। फुलेको कपालहरू थोरै थोरै फुलेको छ भने तपाईँहरूले जुन उक्लनु होला होइन, निकालेर चाहिँ जानु होला। र तपाईँहरूको अर्को धेरै नै फुलेको छ भने थोरै तपाईँले 3-4 दिन अगाडि कलर गरेर जाँदा पनि हुन्छ। त्यहाँ चेक गर्दाखेरि चाहिँ तपाईँको कलर चाहिँ सेतो हुनु भएन है, कपाल सेतो हुनु भएन, त्यो कुरा पनि ख्याल गर्नु होला। मेन कुरा कति मान्छे सामान्य कपालहरूमा नै झर्दिरहेको हुन्छ बेरिङमा होइन, त्यो कुरा पनि ख्याल गर्नु होला। र अर्को कुरा तपाईँले अरू केमा ध्यान दिन जरुरी छ भन्दाखेरि जस्तो तपाईँहरूको हुन्छ नि बेरिङ चेक गर्दाखेरि हाइट वेटको कुरा पनि ध्यान दिनु होला। जस्तो वेटको कुरा गर्दाखेरि 50 केजी पुरुषको हकमा 50 केजी भए पुगिहाल्छ र महिलाको हकमा चाहिँ 42 केजी हुनुपर्छ है, 42 केजी हुनुपर्छ। र बिएमआई खासै नापिँदैन यहाँ हैन, बडी मास इन्डेक्स हुनुपर्छ, हाइट अनुसार वेट छ कि छैन भनेर खासै नापिँदैन, कम्तीमा।
50 चाहिँ हुनु पऱ्यो, 50 केजी हुनु पऱ्यो। हेर्दाखेरि अति पातलो चाहिँ हुनु भएन होइन, धेरै अति मोटो पनि हुनु भएन, ठिकै हुनु पऱ्यो, सामान्यतया देखिने, तर 50 केजी वेट छ, हाइट पनि ठिकै छ। ठिकै भन्नाले हाइट चाहिँ केटाहरूको तुलनामा केटीहरूको कम्तीमा 5 फिट हुनु पऱ्यो होइन, मिनिमम भन्दैछु है मैले। अनि केटाहरूको तुलनामा चाहिँ 5'2 हुनु पऱ्यो है, 5'2 सम्मलाई चाहिँ लिन्छ केटाहरूको। र यता आर्मीतिर हो भने कति 5'3 पनि लिन्छ, तर प्रहरीतिर 5'2 पनि लिइरहेछ। र वेटको कुरा तपाईँले कति कम छ, 1 केजी 2 केजी कम छ भने तपाईँले यसो केरा सेरा केही बिहान केही खानासाना खाएर जानु होला। कसरी चाहिँ आफ्नो वेटलाई मेन्टेन गर्न सकिन्छ त्यो कुरा चाहिँ ध्यान दिनु होला। र अर्को कुरा जुन तपाईँहरूले वेटको कुरा भइ नै हाल्यो होइन, अनि बेरिङ सबै पास भइसकेपछि तपाईँको त्यही आधा घन्टा 1 घन्टापछि फिजिकल इक्जाम हुन्छ है। फिजिकल परीक्षामा शारीरिक तन्दुरुस्ती परीक्षामा के हुन्छ भन्दाखेरि सुरुमा तपाईँहरूको जहाँसम्म 300 मिटर दौड दौडाइन्छ है, 300 मिटर दौडाइन्छ। 300 मिटर गर्ल्स जेन्ट्स है दुवैलाई हुन्छ यो 300 मिटर। अनि त्यहाँपछि तपाईँहरूको अब कुनै परीक्षा केन्द्रमा सिरियल्ली पनि बनाउँछ, कतिमा अब दौडपछि हाई जम्प पनि बनाउला होइन, हाई जम्प बनाउनुपर्छ, बनाउन सक्छ, कतिमा चाहिँ अर्को पनि बनाउन सक्छ। र हाई जम्प गरिसकेपछि तपाईँहरू केही आराम पनि गर्न त्यही लगत्तै तपाईँहरूले सिटअप होइन, अनि पुसअप, चिनअप त्यो सबै गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि तपाईँहरूको लास्टमा हुन्छ लङ रनिङ है, लङ रनिङ हुन्छ। लङ रनिङ तपाईँको कम्तीमा आधा घन्टादेखि 1 घन्टा पछाडि हुन्छ। लङ रनिङमा त्यति समस्या हुँदैन, तपाईँ मजाले जस्तो एउटै रेसियोमा दौडिराख्नुभयो भने मजाले पास गर्न सक्नुहुन्छ। र अर्को कुरा लङ रनिङमा धेरै मान्छे पनि फेल भइरहेको हुन्छ, तर स्टामिना छैन भने पास गर्न अलिकति गाह्रो हुनसक्छ लङ रनिङमा होइन। र तपाईँहरूको जुन त्यो पास भइसकेपछि हुन त तपाईँको एउटा सामान्य मेडिकल, एउटा विस्तृत मेडिकल भनेर एउटा भइ नै हाल्छ होइन। त्योभन्दा अगाडि त्यो के हो भने त्यो ब्लड चेक हुन्छ होइन, अनि प्रेसरहरू चेक हुन्छ, प्रेसर ब्लडहरू त्यही नै हो, त्यो भए पुगिहाल्यो। र अर्को तपाईँ जुन फिजिकल पास भइसकेपछि तपाईँहरूको सबैको एउटा बेरिङ फिजिकल एउटा सामान्य मेडिकल सकिसकेपछि एउटा मेडिकल हुन्छ। अर्को के हुन्छ त्यसमा छाती विशेष गरी एक्सरे गरिन्छ। एक्सरे गर्दाखेरि छातीमा दाग हुनु भएन है, त्यो दाग हेरिन्छ, त्यसको रिजल्ट कम्तीमा 15 देखि 1 महिनामा आउँछ। त्यो लगत्तै तपाईँको लिखित परीक्षा हुन्छ है। यो कसरी जाँदाखेरि चाहिँ त्यहाँ कम्तीमा पास हुन सकिन्छ भन्ने हो होइन। अब हुन त हातखुट्टै बाङ्गो छ, एकदम कपाल धेरै नै फुलेको छ भने त पास हुने सम्भावनै हुँदैन, तर केही कुरालाई चाहिँ सुधार गर्न सकिने कुरालाई चाहिँ सकिन्छ कि भन्ने हिसाबले मैले तपाईँलाई यो भिडियो चाहिँ तपाईँहरूमाझ सेयर गर्न गइरहेको हुँ। र अर्को कुरा तपाईँहरू यो सबै पास भएपछि मेडिकल फाइनल, मेडिकल फाइनल भन्नाले त्यो एउटा एक्सरे गर्छ होइन, त्यसको रिजल्ट आइसकेपछि तपाईँहरूको लिखित परीक्षा हुन्छ है, लिखित परीक्षा हुन्छ। र तपाईँहरूलाई फेरि पनि भने तपाईँहरूले असैको लागि तयारी कक्षा लिन चाहनुहुन्छ भने हामीसँग पनि अभाइलेबल छ अनलाइन क्लास, भौतिक क्लास। तपाईँहरूले यहाँ डिस्क्रिप्सनमा दिएको भाइबर अथवा वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ होइन। त्यहाँबाट कन्ट्याक्ट गर्नुभयो भने हामीले तपाईँलाई रेस्पोन्स गर्छौँ र केही डेमो क्लासको लिङ्क पठाउँछौँ। तपाईँले डेमो क्लास हेरिसकेपछि क्लास राम्रो लाग्यो, मन पऱ्यो भने हामीसँग एडमिसन गरेर तपाईँहरूले असै इन्सपेक्टर जवानको क्लास लिन सक्नुहुनेछ। अहिले विशेष गरी असै नै इन्सपेक्टरको भइरहेको छ। कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।